अब कुनै कुनैले त अब इजिनेसको लागि गरिरहेछ होइन, तर अब हाम्रो नेपाली फिल्महरूलाई गीतहरूलाई पनि कपी गरेर हुन्छ नि त अरूले, तर त्यसमा चाहिँ ठुलो इस्यु आउँदैन। अनि हामीले कपी गरेकोलाई चाहिँ इस्यु गर्छ, हेप्छ नि, त्यसमा चाहिँ त्यो चाहिँ नराम्रो लाग्छ कि, किनकि कपी भनेको मुभी इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा त्यो कपीहरू त भइरहेको छ नि।
त्यो त यस्तो हुनसक्छ कि अब आफ्नो देशमा नेपालीले नेपालीको कपी गर्नु छ, तिनीहरूलाई खुबी नभएर अर्काको कपी गरेको हो। अब उसले नेपालीले इङ्ग्लिसको चाहिँ कपी गरेर हुबहु नबनाए पनि सेम मिल्ने मिल्ने हल्का मिल्ने मिल्ने बनाउनु चाहिँ उसको त्यो दिमागको खेल हो कि, न त्यसलाई चाहिँ कपी भन्न मिल्दैन होला जस्तो लाग्छ।
त्यस्तो होइन, केही नयाँ कुरा थप्न खोजे पनि हुनसक्छ। It's not totally wrong, so it's one of the part of creativity, I think that.
त्यो त आफ्नो क्रिएटिभिटी नै देखाउनुपर्छ, त्यो अर्का कपी गरेर सधैँ अर्का कपी गरेर त चल्दैन नि त।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Hello guys, namaste and welcome back to our program Australia Reacts by Lahore Television. Our show has been sponsored by Himas Education Consultancy. If you guys have any inquiries, queries regarding your visa documentation, studies, migration, immigration, you can contact Himas Education Consultancy. आजको हाम्रो इन्ट्रेस्टिङ टपिक रहेको छ कालीप्रसाद बास्कोटाको very hit song Instako Photo being copied. As we all know, Kali Prasad Baskota, he has given a hit songs and Instako Photo was no less. As soon as it was released, it was a #1 trending. But there has been claims that Instako Photo चाहिँ French songबाट copy गरेको रहेछ। So let's go talk to people and Instako Photo, Kali Prasad बास्कोटाको इन्स्टाको photo होइन, त्यो चाहिँ एउटा फ्रेन्च सङबाट कपी गरेको भनेर न्युजमा आएको छ होइन। तपाईँलाई यसको के भनाइ छ?
मलाई त अब त्यस्तो केही पनि लाग्दैन, किनभने आखिर जस्तो सुकै भयो भने आफूले एन्टरटेन गर्नु हो। अब मुभीको पोइन्ट अफ अथवा सङ्ग्सको पोइन्ट अफ भ्यूबाट अब उसको इन्डस्ट्रीको अनुसारले अब कपी गरेको प्राइभेसीहरू हुन्छ, त्यो आफ्नो पोइन्ट अफ भ्यूमा छ। मलाई चाहिँ अब आफूले इन्जोय गरिरहेको हुन्छ, त्यस कारण मलाई त्यस्तो केही पनि फरक पर्दैन कि।
I think it's not true, but कुनै कुनै त कपी नै भएको होला, तर सबै भन्ने छैन। कपी गर्दाखेरि पनि राम्रो तरिकाले कपी गरेको छ भने it's not bad, just permission लिनु पर्यो होइन राइट सोर्सबाट, that's the thing.
मलाई चाहिँ के लाग्छ भन्दाखेरि म्युजिक चाहिँ अलिक सब्जेक्टिभ म्याटर हो होइन। अब के भन्नु, कहिलेकाहीँ टेम्पो अनि हुन्छ नि, टेम्पो मिल्छ, कहिलेकाहीँ कर्ड चेन्जेसहरू पनि मिलेर हुन्छ कुनै ठाउँमा होइन। त्यसले गर्दा चाहिँ हल्का अब त्यस्तै साउन्डिङ हुन्छ नि, सिमिलर सुनिन सक्छ, तर मलाई चाहिँ होइन जस्तो लाग्छ होइन। अब एउटा गीतको एस्पेक्ट त धेरै हुन्छ नि त, तर अब त्यो गीतले चाहिँ अब चाहिने एस्पेक्टहरू सबै कभर गरेको छ जस्तो लाग्छ मलाई।
आफ्नो ओरिजिनालिटी त लाइक त्यसमा बेस्ट हुन्छ नि त, सो आफूले ओरिजिनल क्रिएट गरेको चाहिँ बेस्ट हुन्छ, तर डिटो लाइक कपी गर्दाखेरि चाहिँ आफ्नो ओरिजिनालिटी चाहिँ हुँदैन, त्यति मात्र त डिफ्रेन्स हो। तर म्युजिकले त्यो त सबैले अब इनकेस त्यस्तो कपी गरेर मन नपराएको सबैले लाइक किन गर्थ्यो होइन। अब the only thing is like उसले कपी गरे पनि त्यो म्युजिक अरूले हामीले बुझ्दैन थियो होइन, तर हामीले बुझ्ने भाषामा उसले बनाएर it's the best thing. अब क्रिएटिभिटी उसले आफ्नो आफ्नो वेमा एक्सप्रेस गर्नुभयो उहाँले, that's the only thing. मलाई चाहिँ राम्रै लागेको थियो त्यो गीत चाहिँ।
जस्तो म्युजिक चाहिँ जुन छ ट्युन छ त्यो चाहिँ कपी जस्तो लागेको छ। अब ठ्याक्कै यही नै हो भन्ने त भएन।
यसमा तपाईँको के भनाइ छ कि कपी गर्नु ठिक हो त?
अब त्यस्तो हो, अब के भन्ने, कसैलाई क्रेडिट दिए भए ठिक हुन्थ्यो होइन। अब क्रेडिट नदिई कपी गर्न चाहिँ गलत हो। क्रेडिट यदि त्यहाँबाट कपी भएको रहेछ भने त्यसलाई चाहिँ क्रेडिट दिनु पर्थ्यो भन्ने कुरा मात्रै।
मैले त फर्स्ट टाइम सुनेँ त्यो इन्स्टाको फोटो। मैले त्यसको फ्रेन्च सङ त कहिले सुनेको थिइनँ। कपीहरू गरेको हुन्छ लट्स अफ थिङ। अब राम्रो वेमा हो भने त it's good होइन, तर अब सबै ओरिजिनल सङ नै I think it's better, original Nepali सङहरू नै।
अनि
कपी गर्नु त आर्टिस्टहरूको त्यो गीतहरू अब उनीहरूलाई सोध्नु पऱ्यो होइन। अब नेपाली इन्डस्ट्रीमा नि अलिअलि गीतहरू चेन्ज हुँदैछ भन्ने सुनिरहेको छु, राम्रो राम्रो गीतहरू आइरहेको रहेछ, हल्का हल्का सुनिरहेको छु। तर त्यस्तो चेन्ज लिरिक्स चेन्ज गरेर अब आर्टिस्टको अब उहाँहरूलाई कन्फर्म गरेर उहाँहरूले गीतहरू यस्तो गर्नु भने सजिलो हुन्छ जस्तो लाग्छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
कुनै ठाउँमा राम्रोको लागि पनि कुनै त्यही चिजलाई यसरी पनि गर्दा त्यही हाम्रो पनि यस बनाउन मिल्छ है, हामीले पनि यस्तै गरी बनाउन मिल्छ है भनेको गरी बनाएको पनि हुनसक्छ भन्ने सोच लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ, अडियन्सहरू जसले हेर्छन् होइन यो गीत, जसले थाहा पाउँछ कपी गरेको रहेछ भनेर, उनीहरूमा कस्तो इम्प्याक्ट पर्छ होला?
उनीहरूलाई चाहिँ ओहो हाम्रो सिङ्गरले केही कपी गर्नुको मतलब नजानेर उनीहरूको जस्तै गर्न खोजेको हो कि उनीहरूको आफ्नोसँग क्षमता नभएर हो कि भन्ने सोच्नै पर्न सक्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
म त खास कपी गर्नु नहुने हो, अब त्यस आफ्नै क्रिएसन गर्नुपर्ने त्यस्तो। अब फेमस राइटरहरूले अब के कालीप्रसाद होइन, अब उसले भएकोले अब आफ्नै क्रिएटिभ गर्नुपर्ने हो।
गीतहरूलाई पनि उनीहरूले कपी गरेर हुन्छ होइन। अब यस्तो त्यो त ट्यालेन्टै होला नि एउटा होइन, कपी गरेर राम्रो आइडियामा उसले एक्सप्रेस गरेर सबैले मन पराइसके। अब मलाई त त्यस्तो केही लाग्दैन।
कपी गऱ्यो भने त ब्याड, त्यो राम्रो होइन। कुनैले अब केही गरेर खानको लागि आफूले गरेको कुरालाई अरूले कपी गरेर फेरि हुबहु निकाल्न त्यो नराम्रो कुरो हो नि, अभियसली राम्रै होइन त्यो।
कपी भएको फ्रेन्च गीत अब मैले सुनेको छैन पहिला सुरु होइन, न्युज मात्रै सुने हो। अब गीत राम्रो छ, अब कपी गरेको भए पनि त्यतिको राम्रो गीत सुन्न पाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
मैले मिम नेपालको त्यो मिम हेरेको थिएँ, मैले फ्रेन्च सङ गएर सुनेँ, म्युजिक चाहिँ चोरे जस्तो लाग्यो हेर्दाखेरि, तर लिरिक्स त आफ्नै छ जस्तो लाग्छ।
कपी गर्नु भएन, जे गरिन्छ ओरिजिनलै गर्नु पऱ्यो होइन, कसैको पनि कोही माथि पनि कपी नगरिकन जसले जे आफूले जे गरिन्छ ओरिजिनलै होस्, त्यही मेरो भनाइ।
कपी गर्नु चाहिँ I think सबैको राइट चाहिँ हुनैपर्छ यदि आफ्नै टेस्ट हाल्ने हो भने होइन। तर ए टु जेड कपी गर्ने देयर्स नो ट्यालेन्ट होइन, बट अब इम्प्रोभाइज गर्यो अनि चेन्ज गर्यो अनि आफ्नो if it's meaningful to yourself होइन, I would change it and then I think that's a fair enough reason.
What do you think?
उसले भनेको चाहिँ सेम सेम त्यस्तै हो। के भन्छ अरे, स्कुलमा पनि के भन्छ, कपी नगरेर भन्छ नि त हामीलाई होइन। त्यही भएर I think that if you copy it then I think you should be prosecuted maybe होइन, लाइक सुड इभन। तर if it's like if it's a cover and then you add your own variation, then I think it's fine. Otherwise, if it's like completely copied, then I think they should get like prosecuted.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
What do you think? यो नेपाली आर्टिस्टहरूले सङ्ग्सहरू, मुभिजहरू होइन कपी गर्नु भनेको do they not have creativity or talent नभएर हो कि?
या, that's maybe अलि अल्छी पनि भयो कि अब चाहिँ अब उताको फेमसहरू आयो भने अलि हल्का पपुलर सहिलो हुन्छ, अब टोन सहिलो हुन्छ, पपुलर क्याची हुन्छ भनेर पनि होला।
त्यस्तो होइन, केही नयाँ कुरा थप्न खोजे पनि हुनसक्छ। It's not totally wrong, so it's one of the part of creativity, I think that.
Creativity त धेरै छन् नि, जस्तै हाम्रो नितेश जङ्कोर, लाइक स्वप्न सुमनहरू धेरै राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। तर कपी त लाइक स्याम्पलिङहरू त धेरै म्युजिकहरू इन्डस्ट्रीमा हुँदैछ, लाइक खैरेहरूले पनि धेरै कपी गरेर आउँछ, सो अलिअलि त कपी गर्नै पऱ्यो।
होइन, यस्तो हो, खासमा चाहिँ उनीहरूले आफ्नै केही क्रिएटिभिटी चाहिँ ल्याउनु पर्ने हो होइन। तर कुनैमा हाम्रो नेपालीहरूको चाहिँ आफ्नै केही सायद नभएर पनि अरूबाट कपी गर्न सिकिरहेको, किन हामी यस्तो फेजमा छौँ कि हामी केही कुरा चाहिँ के भने अब लर्निङ फेजमा छौँ नि त। सो लाइक सबै कुरा त कपी गर्नु हुँदैन होइन, तर आफ्नो केही ओरिजिनालिटी हुनु राम्रो। तर बिसाइड that सबै कुरा कपी नगरेर अलिअलि कपी गर्नु चाहिँ राम्रै हो जस्तो लाग्छ।
अब आर्टिस्ट चाहिँ खोज्न नभ्याएको भन्नुपर्दा होइन, अब मार्केटमा जे चल्यो त्यही ल्यायो देखाइदियो अनि चल्छ नि त। अब अन्डरग्राउन्ड आर्टिस्टहरू धेरै हुन्छ होइन, त्यहाँसम्म नपुग्न खोजे मात्रै हो होइन। त्यसरी चाहिँ आर्टिस्टहरू नेपाली आर्टिस्टहरू छैन भन्न चाहिँ मिल्दैन, छन् त छ होइन, तर खोज्नु पऱ्यो। अब जो चाहिँ बजारमा चल्छ भनेर चाहिँ अब त्यस्तै चोर्ने यताउता गऱ्यो भने चाहिँ चलिहाल्छ नि त, त्यसमा एट्र्याक्सन भएर चाहिँ मान्छे आयो होइन। तर अन्डरग्राउन्ड आर्टिस्टहरू हुन्छ होइन, खोज्नु पऱ्यो, त्यही हो।
मेबी because of that, किनभने अहिले त अब एकदमै धेरै नेपाली सङ्ग्सहरू पनि राम्रो राम्रो आइरहेछ नि त, ओरिजिनल सङ्ग्सहरू। मेबी अब मोर क्रिएटिभ नभएर पनि हुनसक्छ, बट त्यो कपी गर्नु चाहिँ I think it's not good.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
यसो हुन्छ, अब क्रिएटिभिटी त छ अफकोर्स होइन, तर कसै एउटा प्लेटफर्म नभएर नि हो कि जस्तो लाग्छ कि त्यो चाहिँ हो।
अब कुनै कुनैले त अब इजिनेसको लागि गरिरहेछ होइन, तर अब हाम्रो नेपाली फिल्महरूलाई गीतहरूलाई पनि कपी गरेर हुन्छ नि त अरूले, तर त्यसमा चाहिँ ठुलो इस्यु आउँदैन। अनि हामीले कपी गरेकोलाई चाहिँ इस्यु गर्छ, हेप्छ नि, त्यसमा चाहिँ त्यो चाहिँ नराम्रो लाग्छ कि, किनकि कपी भनेको मुभी इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा त्यो कपीहरू त भइरहेको छ नि।
अब अब कसैलाई त त्यो जुन जे कुराको उनीहरूले कपी गरेको हुन्छ नि, तिनीहरू चाहिँ अब कन्सेप्ट राम्रो लागेर पनि गरेको हुनसक्छ होइन। अब क्रेडिट चाहिँ दिनुपर्छ, कहाँबाट कपी गरेको हो त्यो चाहिँ क्रेडिट चाहिँ दिनुपर्छ। अब त्यसै कपी गर्न पाइँदैन, तर कपी गरेको भनेर त्यसरी नकारात्मक सोचिहाल्न चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
त्यो त यस्तो हुनसक्छ कि अब आफ्नो देशमा नेपालीले नेपालीको कपी गर्नु छ, तिनीहरूलाई खुबी नभएर अर्काको कपी गरेको हो। अब उसले नेपालीले इङ्ग्लिसको चाहिँ कपी गरेर हुबहु नबनाए पनि सेम मिल्ने मिल्ने हल्का मिल्ने मिल्ने बनाउनु चाहिँ उसको त्यो दिमागको खेल हो कि, न त्यसलाई चाहिँ कपी भन्न मिल्दैन होला जस्तो लाग्छ।
त्यो कुनै कुरा चाहिँ यस्तो हुनसक्छ, त्यो जस्तो एउटा भ्यूमा जुन डाइरेक्टर हलिउडको डाइरेक्टरले जुन भ्यूमा देख्छ, नेपाली डाइरेक्टरले त्यो भ्यूभन्दा फरक दृष्टिकोणले एउटा बनाउन खोजेको हुनसक्छ। त्यो भएर चाहिँ एउटै कुरालाई डिफ्रेन्ट भ्यूमा बनाउन खोज्नलाई चाहिँ त्यसो गरे हुनसक्छ कि।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas Education Consultancy.
So these were the mixed views of people. What do you guys think? Are Nepalese artists not capable of creating their own music? Don't forget to leave your comment down below. The show has been sponsored by Himas Education Consultancy. If you guys have any queries, inquiries regarding your visa process, documentation, studies, migration, immigration, you can contact Himas Education Consultancy. Thank you guys for watching our program today. Don't forget to like, share and subscribe our channel. This is Charm Rachna Pradhan signing off today, and I'll see you guys next week with a very interesting topic. See ya.
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas Education Consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.